SNS o riyou suru sai wa kojin jouhou no toriatsukai ni chui shite kudasai। तपाईहरुले यो साई भन्ने बुम्पोको युज गरेर कन्भर्सेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईहरु यदि जापानमा हुनुहुन्छ भने तपाईहरुले यो बुम्पोको युज गरेर चाहिँ कन्भर्सेसन गर्न सक्ने भएको चाहिँ एकदमै धेरै राम्रो है त। किन भन्नुहुन्छ भने कुनै पनि कुराहरूको सेचुमे गर्नुपर्दा अथवा अन्नाइ गर्नुपर्दाखेरि एकदमै प्रयोग गरिने बुम्पो हो यो साई भन्ने। आउनुहोस् आज यो साई भन्ने बुम्पोको बारेमा क्लियर कट हौँ है त। हामी आफै पनि युज गरेर कन्भर्सेसन गर्न सक्ने हौँ। सबभन्दा सुरुमा यसको परिभाषा हेरौँ, के अर्थ दिन आउला त। साई वा बाई मातावा तोकी तो यो इमिदे सेचुमे या अन्नाइ सुरु तोकी योकु त्सुकावारेमास भनेर भन्छ। भन्न खोजेको यो साई भन्ने बुम्पो चाहिँ बाई मातावा तोकी तो यो इमिदे यस्तो अवस्था अथवा समय होइन, बेला भन्ने अर्थमा चाहिँ कुनै पनि कुराहरूको विश्लेषण गर्नुपर्दा अथवा अन्नाइ गर्नुपर्दाखेरि चाहिँ प्रयोग गरिन्छ भन्छ क्या। नर्मल्ली भन्नुपर्दा हामी तोकी भनेर कन्भर्सेसन गर्थ्यौँ अथवा बाई भनेर गर्थ्यौँ भने यसको सट्टामा चाहिँ अब साई भनेर कन्भर्सेसन गर्न सकिन्छ, अर्थ एउटै हुन आउँछ है त। र यो साई भन्ने बुम्पो चाहिँ नर्मल्ली साथीहरूसँग कन्भर्सेसन गर्दा चाहिँ प्रयोग गरिँदैन होइन, आफूभन्दा ठुला मान्छेहरूसँग होइन, अथवा चाहिँ साकुबुनहरू लेख्नु पर्दा होइन, अथवा खाकी कोतबाहरूले होइन मा चाहिँ एकदमै धेरै प्रयोग गरिन्छ। र नर्मल्ली फ्रेन्डसँग कन्भर्सेसन गर्दाखेरि चाहिँ यो साई भन्दा पनि तोकी हालेरै चाहिँ तोकी भन्ने बुम्पोको युज गरेर कन्भर्सेसन गर्दा चाहिँ राम्रो देखिन्छ। तर आफूभन्दा माथिल्लो स्टेपका मान्छेहरूसँग होइन अथवा बिजनेसदेखि नै कुराहरू गर्नु पर्दाखेरि चाहिँ साई भन्ने बुम्पो चाहिँ एकदमै धेरै प्रयोग हुन आउँछ है त। यो चाहिँ तोकीको सट्टामा प्रयोग गरेर साई हालेर कन्भर्सेसन गर्न सकिन्छ, अर्थ चाहिँ एउटै दिन आउँछ है त। र आउनुहोस् यसको प्रयोग गर्ने तरिकाहरू। अर्थ त बुझिहाल्नुभयो तपाईँहरूले होइन। तोकीको तोकी भनेर हामी कन्भर्सेसन गरिन्थ्यो भने तोकीको सट्टामा चाहिँ साई भनेर कन्भर्सेसन गर्न सकिन्छ। यसले चाहिँ यो बेलामा अथवा यो समयमा भन्ने अर्थ दिन आउँछ, यो बेलामा अथवा यो समयमा भन्ने अर्थ दिन आउँछ है त। जस्तै कस्तो समय कस्तो बेला त होइन, अथवा चाहिँ किकोकु गर्ने बेलामा भन्ने बेलामा हामी चाहिँ किकोकु सुरु तोकिनी भनेर भनिन्थ्यो भने अब चाहिँ हामीले किकोकु सुरु साइनी भनेर भन्न सकिन्छ होइन। अरू बेला चाहिँ हामी आमेनो तोकी भनेर भनिन्थ्यो अथवा आमेनो बाई भनिन्थ्यो भने आमेनो साइनी अथवा आमेनो साइवा भनेर यसरी भन्न सकियो होइन। अथवा चाहिँ नि केही ताइनो केही याकुनो तोकी भनेर भनिन्थ्यो भने होइन, केही ताइनो केही याकुनो तोकी अथवा केही ताइनो केही याकुनो बाई भनेर भनिन्थ्यो भने केही ताइनो केही याकुनो साइनी होइन। अथवा भिजा हो कौसिन सुरु तोकी भनेर भनिन्थ्यो भने भिजा हो कौसिन सुरु साइनी भनेर यसरी भन्न सकियो। यसरी हामीले तोकीको ठाउँमा साई हालेर कन्भर्सेसन गर्न सकिन्छ है त। र आउनुहोस् परिभाषा त बुझिहाल्नुभयो, यस्तो समयमा अथवा यस्तो बेलामा भनेर भन्नुपर्दा प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका भनेको तपाईँको रुट भब प्लस साइनी लगाइन्छ है त, रुट भब प्लस साई लगाइन्छ होइन। अथवा भबको ताकेओसी भनेको पास्ट फर्म है त, ता फर्म प्लस साई लगाइन्छ होइन। र नाउनको बेलामा चाहिँ यसलाई कसरी गरिन्छ भने नाउनको पछाडि चाहिँ नो प्लस साइनी आउँछ है त। जस्तै आमेनो तोकिनी भनेर हामीले भने जस्तै यहाँ पनि आमेनो साइनी भनिन्छ होइन। केही ताइ देनुवानो केही याकुनो तोकिनी भनिन्थ्यो भने केही याकुनो साइनी भनेर यसरी नाउनको पछाडि चाहिँ नो प्लस साइनी आउँछ है त। यो चाहिँ नबिर्सिकन हामीले कन्भर्सेसन गर्दाखेरि सक्नुपर्छ, नभएदेखि नमिलाइकन यो चाहिँ बुम्पोहरू नमिलाइकन कन्भर्सेसन गरियो भने चाहिँ अलिकति आइतेले चाहिँ इमी चाहिँ बुझ्दैन होइन। त्यो भएको हुनाले चाहिँ राम्रोसँग मिलाएर चाहिँ बोल्न सक्ने प्रयास चाहिँ गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीले प्रयोग गर्ने तरिका चाहिँ बिर्सिन हुँदैन। परिभाषा पनि बुझ्यो होइन, प्रयोग गर्ने तरिका पनि बुझ्यो। अब जिसाई नि रेबन पनि बनाएर हेरौँ त एक दुईवटा होइन, तपाईँहरूलाई पनि थप सजिलो होस् र मैले पनि बुझाउन खोजेको कुरा तपाईँहरूले सर्लङ्ग बुझ्नुहोस्। र जस्तै मैले एकमा अघि पनि भनेको थिएँ, SNS o riyou suru sai wa kojin jouhou no toriatsukai ni chui shite kudasai भनेर भन्थेँ। यो भन्न खोजेको के हो त भन्नुहुन्छ भने सामाजिक सञ्जाल चाहिँ प्रयोग गर्दै गर्दा, सामाजिक सञ्जाल प्रयोग गर्दाको बेलामा होइन, साई वा प्रयोग गर्दाको बेलामा चाहिँ आफ्नो पर्सनल डिटेल्सहरूको चाहिँ व्यवस्थापनमा चाहिँ ध्यान दिनुहोस् होइन। पर्सनल डिटेल्सहरू चाहिँ तपाईँको हाजुरे नहोस् भन्ने अर्थ दिन आयो है त। SNS o riyou suru sai wa kojin jouhou no toriatsukai ni chui shite kudasai भन्यो होइन। यही बेलामा हामीले तोकी लगाएर नि भन्न सकिन्थ्यो होइन। जस्तै SNS o riyou suru toki ni कोजिन जेहो हो न तोरियाजकाइनी चिउस्ते कुदासाई भनेर भन्न सकिन्थ्यो। तर अब साई हालेर बोल्दा चाहिँ अलिक माथिल्लो लेभलको भाषा सुनियो, त्यो भएको हुनाले चाहिँ साई हालेर चाहिँ कन्भर्सेसन गर्दा चाहिँ यसमा बेटर हुन आउँछ है त। त्यसै गरी मैले अर्को दुईमा पनि भन्छु। दुईमा हामीले के भन्न सकिन्छ भनेदेखि भिजा हो कौसेन सुरु साइनी हिच्यौनी नात्य कुरु स्योरुयो इमाकारा ओसिएते किमास नोदे सिक्खारी ओबैतैते कुदासाई भनेर यसरी भन्न सकिन्छ। भन्न खोजेको भिजा हो कौसेन सुरु साइनी, हामीले चाहिँ गर्ने भिजा चाहिँ रिन्युअल गर्ने बेलामा चाहिँ इम्पोर्टेन्ट हुने डकुमेन्टहरू म अहिलेबाट भन्छु, तपाईहरुले चाहिँ राम्रोसँग यसलाई सम्झिएर राख्नुहोला भन्ने अर्थ दिन आयो हैन। भिजा हो कौसेन सुरु साइनी हिच्यौनी नत्य कुरु स्योरुयो इमाकारा ओसिएते किमास नोदे सिक्खारी ओबैतैते कुदासाई भनेर यसरी हामीले भन्न सकिन्छ। त्यसै गरी हामीले तिनमा के भन्न सकिन्छ भनेदेखि कुरेजित्तो कादो फुन्सिचुस्ता साई वा साबिसु सेन्तामादे गोरेन्द्राको कुदासाई भनेर भन्न सकिन्छ। भन्न खोजेको के हो त भन्नुहुन्छ भने तपाईहरुले चलाइरहेको क्रेडिट कार्ड चाहिँ फुन्सिचु हुनु भनेको नाकुसु है त। हामीले नाकुसु भनेर भन्दा नि हुन्छ हैन, फुचुनी। तर अब फुन्सिचु भनेको चाहिँ अलिक राम्रो माथिल्लो लेभलको अलिक हार्ड लेभलको भाषा हुन आउँछ, सम्झिएर राख्दा राम्रो। फुन्सिचु स्ता साई वा साबिसु सेन्तामादे गोरेन्द्राको कुदासाई भन्न खोजेको क्रेडिट कार्ड तपाईँले युज गरेको क्रेडिट कार्ड हरायो भने चाहिँ हराएको बेलामा चाहिँ सर्भिस सेन्टरसम्म चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुहोस् भनेको भन्ने अर्थ दिन आयो। यही बेलामा तोकी पनि भनेर हामीले भन्न सकिन्छ हैन। गोरियो स्तेहरू कुरेजित्तो कादो हो फुन्सिचु स्ता तोकी हैन, फुन्सिचु सुरु साई अथवा फुन्सिचु स्ता साई हैन, अथवा फुन्सिचु स्ता तोकी नानी नानी मादे रेन राख्सिते कुदासाई। यसरी हामीले चाहिँ कुनै पनि कुराहरूको आन्नाइ गर्नुपर्दा हैन, अथवा सेचुमैहरू गर्नुपर्दा, व्याख्याहरू गर्नुपर्दा, अथवा साकुबुनहरू लेख्नुपर्दा हैन, आफूभन्दा माथिल्लो लेभलका मान्छेहरूसँग चाहिँ अलिक पोलाइट भएर बोल्नुपर्दा, कुराकानी गर्नुपर्दा चाहिँ यो साई भन्ने बोम्पोको युज गरेर हामीले मजाले कन्भर्सेसन गर्न सकिन्छ। यस्तो बेलामा यस्तो भयो अथवा यस्तो बेलामा यस्तो गर्छु हैन, यो बेलामा यो भयो, त्यो बेलामा त्यो भयो, यसरी बेलामा भनेर भन्ने ठाउँमा साई नि, साई वा हैन, अथवा साई भनेर यसरी हामीले कन्भर्सेसन गर्न सकिन्छ है त। जहाँसम्म लाग्छ यो भिडियो आज तपाईहरुलाई काम लाग्यो होला भन्ने अपेक्षासहित भिडियो अन्त गर्छु। हस्, thank you.